हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू छठापारामा म आफ्नै कुनाको जंक्सनतिर आइसकेको छु। मेरो अत्यन्तै सुन्दर ठाउँमा, एकदम हरियाली ठाउँमा आइसकेको छु साथीहरू। आज पनि यतातिर आइसकेपछि त भिडियो बन्छ नै बन्छ हैन, त्यही भएर आज पनि एउटा भिडियो बनाउँदैछु। भिडियो चाहिँ कुन खालको कस्तो खालको बन्दैछ त भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। त्यही छ, आज चाहिँ मलाई धेरै दिनपछि साथीहरूले पिज्जा मेकरको बारेमा सोधिराख्नु भएको छ हैन। पिज्जा मेकरमा चाहिँ कामहरू पाउँछ कि पाउँदैन भन्ने कुराहरू चाहिँ सोधिराख्नु भएको थियो। त्यही भएर आज छोटो भिडियो बनाउँछु, पिज्जा मेकरको बारेमा भिडियो बनाउँछु। पिज्जा मेकरमा चाहिँ कामहरू पाउँछ कि पाउँदैन, पायो भने कामहरू कस्तो हुन्छ अनि ड्युटी आवरहरू, स्यालेरीहरू भन्ने कुरा चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईहरुले पिज्जा मेकरको बारेमा पनि सबै कुरा थाहा हुनेछ भन्ने आशा गरेको छु साथीहरू। त्यही छ, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई के भन्न चाहन्छु भने, यदि तपाईहरु मेरो पुरानै सब्सक्राइबर, पुरानै भ्युअर्सहरू हुनुहुन्छ भने चाहिँ टक्क लाएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू, कोही साथीहरू मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर एक सब्सक्राइब गरेर चाहिँ तपाईहरु डब्लुएल लामा फ्यामिली बनिदिनु होला है त। त्यही भन्न चाहन्छु साथीहरू। त्यही छ, मेरो एउटा रिक्वेस्ट हो तपाईहरुको लागि हैन। मैले तपाईहरुको लागि हेल्प गरेपछि त तपाईहरुले पनि मलाई हेल्प सपोर्ट गर्नु पर्यो नि त हैन। कतिपय साथीहरूले चाहिँ अब भिडियो हेर्नुहुन्छ अनि कमेन्टहरू पनि गर्नुहुन्छ हैन, सब्सक्राइब चाहिँ उहाँहरूले गरेको हुँदैन रहेछ। मैले थाहा हुन्छ नि त कति मान्छेले सब्सक्राइब गरेको छ, कति मान्छेले सब्सक्राइब गरेको छैन भन्ने कुरो मैले थाहा हुन्छ नि त हैन। हुन त मेरो आफ्नै आफन्तहरू हैन, आफ्नै साथीभाइहरूले पनि सब्सक्राइब त गरेको छैन, तैपनि तपाईहरु जतिजना मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, जतिजनालाई मेरो भिडियोहरू मनपर्छ हैन, इन्फर्मेसन भिडियोहरू मनपर्छ, तपाईहरु मेरो च्यानलमा भिजिट गरिसकेपछि चाहिँ एक सब्सक्राइब चाहिँ गरेर जोडिनु होला भन्न चाहन्छु। किनकि त्यो सब्सक्राइब बटनमा क्लिक गर्दैमा हैन तपाईहरुलाई अब पैसा पनि लाग्दैन, त्यो फ्रीको माल हो। भिडियो हेरिसकेपछि भिडियोको साइडमा एउटा सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला भन्न चाहन्छु। किनकि तपाईहरुले त्यति गरिदियो भने मैले यस्तै भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै तपाईहरुले मेरो भिडियो हेर्न सक्नुहुन्छ क्या हो। त्यही भएर सबैजना साथीहरू जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ सबैजना सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, आज पिज्जा मेकरको बारेमा भिडियो बनाउँदैछु। तपाईहरुले मलाई पिज्जा मेकरको बारेमा सोधिराख्नु भएको छ है, धेरै दिनपछि सोध्नुभयो कि यो पिज्जा मेकरको बारेमा। हुन त मैले पहिल्यै एउटा भिडियो त बनाइसकेको छु पिज्जा मेकरको बारेमा। त्यो भिडियो कतिले हेर्नुभयो हैन, कम्तीमा पनि 1000-1500 जनाले त हेर्नुभयो। तैपनि फेरि धेरै दिनपछि मलाई पिज्जा मेकरको बारेमा सोधिराख्नु भएको छ, किनकि मेरो नयाँ साथीहरू होला नि त। जति त्यो पुरानो भिडियो थियो पुरानो साथीहरूले हेर्नुभयो होला हैन। अब नयाँ जतिजना जोडिँदै हुनुहुन्छ उहाँहरूले त नयाँ नयाँ भिडियोहरू खोज्नुहुन्छ नि त हो। त्यही भएर उहाँहरूले त्यस्तो भिडियो खोजेपछि त मैले बनाउनै पर्यो हैन। हो, त्यही भएर आज पिज्जा मेकरको बारेमा भिडियो बनाउँदैछु। त्यही छ साथीहरू, रोमानियामा चाहिँ तपाईँहरूले पिज्जा मेकरको काम चाहिँ पाउँछ कि पाउँदैन भन्नुभएको छ हैन। पिज्जा मेकरको काम चाहिँ पाउँछ साथीहरू हैन। रोमानियामा पिज्जा मेकरको काम चाहिँ धेरै नै पाउँछ है, अलि बढी नै पाउँछ, किनकि जताततै पिज्जा बनाउने रेस्टुरेन्टहरू हैन, कुनै त पिज्जा बनाउने मात्रै कम्पनी पनि हुन्छ, पिज्जा बनाउने अनि अनलाइन सप्लाई गर्ने त्यस्तो पनि हुन्छ हैन। हो, त्यस्तो पिज्जा मेकरमा चाहिँ तपाईँहरूले काम पाउँछ है, तर काम चाहिँ जानेको हुनु पर्यो साथीहरू। यदि तपाईँहरूले काम जानेको छैन, पिज्जा सम्बन्धी केही पनि ज्ञान छैन भने तपाईँहरूलाई त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई काम पाउन अलिकति गाह्रो हुन्छ हैन, किनकि काम चाहिँ जानेकै हुनुपर्छ, तपाईँहरूले काम जानेको हुनुपर्छ हैन। यदि काम जानेको छैन भने चाहिँ अब हेल्परमा त पाउला, कुनै कुनैलाई चान्स पाउला हैन, कुनैलाई त हेल्परमा पाएर पनि बिस्तारै हेल्परमा काम गर्दा गर्दै अब पिज्जा बनाउने चान्स पनि पाउँछ होला। तर तपाईँहरूले जति पनि यहाँ रोमानिया आएर हैन पिज्जा मेकरको काम खोज्नुहुन्छ भने चाहिँ तपाईँहरूको सुरुमा खोज्ने भनेको स्किल नै खोज्ने हो कि पिज्जा बनाउन आउँछ कि आउँदैन, जानिन्छ कि जानिँदैन, अनि तपाईँहरूलाई अब पिज्जा बनाउन आउँछ कि आउँदैन त्यो कुराहरू पनि सोध्छ होला, टेस्ट गर्छ होला, एक दुई दिन बोलाएर यसले चाहिँ कस्तो तरिकाको पिज्जा बनाउँदो रहेछ, आउँदो रहेछ कि नआउँदो रहेछ त्यस्तोहरू पनि हेर्छ होला हैन। हो, त्यही भएर चाहिँ साथीहरू तपाईँहरू पिज्जा मेकरको काममा आउँदै हुनुहुन्छ अनि रोमानिया गएर चाहिँ पिज्जा मेकरको काम खोज्छु, पिज्जा मेकरको काम गर्छु भनेर सोचिराख्नु भएको छ भने चाहिँ टक्क लगाएर तपाईँहरूलाई पिज्जा बनाउन चाहिँ जान्नुपर्ने हुन्छ है तपाईँहरूले। त्यही छ साथीहरू, पिज्जा बनाउन जानेन भने तपाईँहरूले यहाँ पिज्जाको काम पाउँदैन, किनकि तपाईँहरू पिज्जा मेकर नेपालमै पिज्जा बनाइरहेछ होइन, अनि रोमानिया जान्छु, रोमानिया गएर पिज्जा मेकरमै काम गर्छु भन्यो भने चाहिँ तपाईँहरूले आफ्नो हातमा स्किल छ भने, सिप छ भने चाहिँ यहाँ रोमानियामा तपाईँहरूले सुरुमा जुनसुकै काममा आए पनि होइन, यहाँ आइसकेपछि चाहिँ तपाईँहरूले अलि पुरानो भइसकेपछि काम चेन्ज गर्न सक्ने अवस्था भइसकेपछि चाहिँ तपाईँहरूले टक्क लाएर पिज्जा मेकरको काम चाहिँ खोजेर गर्न सक्नुहुन्छ। किनकि मैले कामहरू कसरी चेन्ज गर्ने भन्ने विषयमा पनि हिजो अस्तितिर मात्रै भिडियो पब्लिक गरिसकेको छु, त्यो भिडियो पनि हेर्नु होला होइन। त्यो भिडियो हेरिसकेपछि तपाईँहरूले कामहरू कसरी चेन्ज गर्न मिल्दो रहेछ, कसरी काम चेन्ज गर्न सक्दो रहेछ, अनि विदाउट रिलेस पेपर पनि कामहरू कसरी चेन्ज गर्न सकिँदो रहेछ भन्ने कुराहरू पनि मैले त्यो भिडियोमा सबै कुरा राखेको छु साथीहरू। त्यही भएर त्यो भिडियो पनि हेर्नु होला होइन। त्यही हो, पिज्जा मेकरमा तपाईँहरू अहिले जुनसुकै कम्पनीमा आयो भने रोमानियामा आइसकेपछि चाहिँ तपाईँहरू पिज्जा मेकरको काम चाहिँ आफूसँग हातमा स्किल छ भने चाहिँ, सिप छ भने चाहिँ पछि गएर चेन्ज गर्न सक्नुहुन्छ। अनि अब कुरा गरौँ स्यालेरीको होइन। पिज्जा मेकरको स्यालेरी चाहिँ कस्तो हुन्छ भने तपाईँको अरू कामहरूभन्दा साथीहरू पिज्जा मेकरको स्यालेरी चाहिँ अलिकति राम्रै हुन्छ है साथीहरू। मैले जति पनि पिज्जा मेकरमा काम गर्ने साथीहरू भेटेको छु होइन, हेरेको छु, भेटेको कुरा गरेको छु, उहाँहरूको स्यालेरी चाहिँ 3500 भन्दा माथि नै स्यालेरीहरू खाइरहेको मैले देखेको छु होइन। सुरु सुरुमै 3500 3600 त्यस्तो त्यस्तो पाएको साथीहरू भेटेको छु होइन। अब पुरानो हुँदै गएपछि त्यही कम्पनीमा 2-3 वर्ष 4-5 वर्ष त्यही कम्पनीमा काम गर्दै गयो भने त्योभन्दा बढाउँदै बढाउँदै पनि लाँदो रहेछ। 1 लाख 1.5 लाखसम्म खाने साथीहरू पनि भेटेको छु मैले होइन, पहिला पहिला। अहिले त भेटेको छैन, अहिले त म यहाँदेखि कतै चलेको पनि छैन, हल्लेको पनि छैन, कतै गएको पनि छैन। पहिला म उतातिर काम गर्दाखेरि चाहिँ मैले त्यस्तो साथीहरू भेटेको थियो हो। त्यही भएर साथीहरू स्यालेरीको बारेमा पनि भनिहाल्यो होइन। अरू कामहरूमा भन्दा तपाईँको हातमा सिप छ भने, स्किल छ भने पिज्जा मेकरको काममा चाहिँ स्यालेरी पनि अलि बेटर नै पाइन्छ, राम्रै स्यालेरी पाइन्छ है त। तपाईँको हातमा सिप छ भने तपाईँले 1 लाखसम्म चाहिँ मजाले खान सक्छ यहाँ रोमानियामा। त्यही छ, तर सिप हुनु पर्यो, त्यही हो। अनि स्यालेरीको बारेमा भनिहाल्यो। अनि ड्युटी आवरको बारेमा चाहिँ मैले फिक्स भन्न सकिनँ साथीहरू होइन। ड्युटी आवरको बारेमा चाहिँ तपाईँको अब पिज्जा कम्पनीहरू धेरै छ, पिज्जा बनाउने ठाउँहरू धेरै छ होइन। अब त्यो आफ्नो कम्पनीको आफ्नो रुल्स हुन्छ, त्यसमा अब कुनैले अब 8 घन्टा नि लाउला, कुनैले 10 घन्टा लाउला, कुनैले 12 घन्टा लाउला होइन। हो, त्यसमा चाहिँ मैले फिक्स भन्न सकिनँ। तर स्यालेरी चाहिँ तपाईँ जुनसुकै पिज्जा कम्पनीमा गयो भने अलि अरू कामहरूमा भन्दा अलि राम्रै स्यालेरी चाहिँ पाइन्छ है त। त्यही छ। अनि खाना बस्न अकोमोडेसनहरू सबै भनेको चाहिँ तपाईँको कम्पनीले नै गर्छ यहाँ। तपाईँको खाना बस्न सबै कम्पनीले दिइसकेपछि चाहिँ आफ्नो स्यालेरी चाहिँ चोखै बच्छ साथीहरू। त्यही हो। कुनै कम्पनीले अब खानाको पैसा पनि अब ह्यान्ड क्यास दिन्छ होइन, कुनैले फेरि खानाको पैसा अब फुड कार्ड बनाइदिन्छ, फुड कार्ड बनाइसकेपछि फुड कार्डमा हालिदिन्छ। त्यही हो साथीहरू, खाना बस्नको पनि कुरा गरिहाल्यो होइन, स्यालेरीको पनि कुरा गरिहाल्यो। त्यही हो, ड्युटी आवरको बारेमा चाहिँ मैले भन्न सकिनँ। अनि पिज्जा मेकर पाउँछ कि पाउँदैन होला भनेर चाहिँ, काम पाउँछ कि पाउँदैन भनेर चाहिँ सोचिराख्नु भएको छ भने पिज्जा मेकरको काम चाहिँ पाउँछ साथीहरू। पिज्जा मेकर काम पाउनको लागि चाहिँ आफूले साथीहरू भाइसँग कन्ट्याक्ट गर्नु पर्यो, एजेन्टहरूसँग कन्ट्याक्ट गर्नु पर्यो, राम्रो काम राम्रो कम्पनी चुज गरेर राम्रो कम्पनी खोजेर जानु पर्यो। हो, त्यसको लागि चाहिँ तपाईँहरू यहाँ रोमानियामा आइसकेपछि बिस्तारै तपाईँहरूले पुरानो हुँदै गएपछि आफैले बिस्तारै थाहा हुन्छ है त। आत्तिनु भएन, आत्तिने कुरा हुँदैन, राम्रोसँग आफैले चट्ट लगाएर बुझेर काम चेन्ज गर्न सक्नुहुन्छ, कामहरू खोज्न सक्नुहुन्छ। त्यही छ साथीहरू, पिज्जा मेकरको बारेमा पनि अब धेरै लामो कुरा के गरौँ होइन, जति लामो कुरा गरे पनि त्यही हो भन्ने त्यही हो। पिज्जा मेकरको काम चाहिँ यहाँ रोमानियामा पाउँछ, तर खोज्नुपर्छ, राम्रो कम्पनी चुज गर्नुपर्छ। हो, त्यही छ। यदि तपाईँहरू डाइरेक्ट नै अब नेपालदेखि नै पिज्जा कम्पनीमा आउनुभयो भने झनै राम्रो। यदि नेपालमा पिज्जा मेकरमा काम पाएन, अर्कै कम्पनीमा आउन लागिरहेको छु, त्यहाँ गइसकेपछि चाहिँ म कामहरू चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर सोचिराख्नु पनि भयो होला कतिपयले होइन। मैले कामहरू चेन्ज गर्नेको बारेमा पनि भिडियो बनाइसकेको छु, त्योहरू मेरो च्यानलमा गएर भिजिट गर्नुहोला, हेर्नुहोला होइन। अनि के कस्तो लाग्छ सबै कुराहरू पनि कमेन्ट गर्नुहोला। त्यही छ साथीहरू, आज यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। अझै मैले यहाँ भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। अझै तपाईँहरूले यो भिडियोमा कमेन्टहरू गर्दै आयो भने होइन, गर्दै जानुभयो भने तपाईँहरूले जुन विषयमा भिडियो बनाउनु भनेर धेरै कमेन्ट आउँछ, त्यही कमेन्टलाई लिएर त्यही कमेन्टको आधारमा एउटा भिडियो फेरि भोलिको भिडियोमा आउनेछ भन्दै आजको लागि छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा। Bye bye.